राम्रो हुन्छ ल।
स्पेसली ओठ भनेको क्या, ओठ चाहिँ दामी छ।
Thank you so much है दिदी, एटलिस्ट तपाईँले राम्रो लिप्स भनिदिनु भयो। उहाँले मलाई जहिले पनि ओठे ओठे भन्नुहुन्छ क्या।
त्यो ओठले गर्दा त तिमी अगाडि बढ्यौ, तिम्रो ओठ नै हो सबैभन्दा अमूल्य चिज।
अरे
सही भन्नुभयो दिदी, I love you दिदी। दिदी मलाई
कस्तो भने मैले सही कुरा भनिरहेको छु।
हजुरलाई फलो गरेको छु। ढुकुरलाई जहिले पनि मोटी मोटी केटी किन मनपर्छ हो, पातलीलाई त हेर्दै हेर्दैन।
यसको ओठ स्पेसल पनि ओठा फेविकल चप्का,
म के अरे, म पनि
त्यही ओठा फेविकल चप्का।
ओए त्यो अगाडि अझ झन् मभन्दा मोटी छ त, म त अलि त्यति साह्रो छैन।
मलाई म नि अलिअलि खाँदैछु कि मोटी हुन्छ कि के थाहा, मलाई पनि मन पराउँछन् कि।
के खान लाग्यो र
आज भन्टाको ऊ खाएको, के अरे तरकारी खाएको
डाइट।
घन्टा?
नि,
हेर हामीले, म तिमीलाई पहिले भनेको छु, हाम्रो लाइफ भनेको फ्यामिली सो ओके।
गल्ती भयो, सरी हजुर सरी।
भान्टा सान्टा what the hell is going on here?
ए भान्टा सब्जी हो, सब्जीको नाम नलिनु हुने।
तरकारी पाउँछ नि, हो कि होइन भन्नु त? श्रेष्ठ सिस्टर, भान्टाको तरकारी कस्तो राम्रो हुन्छ है आगोमा पोलेर खायो भने।
त्यही त, भान्टाको सब्जी कति मिठो हुन्छ, भान्टाको नामै नलिनु हुने।
त्यही त।
भान्टा किन सब्जी बनायो, भान्टाको नाम किन भान्टा राख्यो, कटाउनु भन्नु।
Cut guys, हाइबरलाई फलो गर प्लिज सबैले। 1000 भर्खरको 1000 गाइस प्लिज सबैले गाइस। ल भर्खर 300 फेरि घटो है मा
लु म लागेँ तपाईँहरू रमाइलो गर्नु।
के रे। ल बाई, ल बाई। सैयारा तू तो बदला कब्जा हो के खेला मेरो एउटा पनि बुस्टिङ आउँछ खेल्न यार। गाइज 5300 मेरा मित्र, हाब्रेको रियल आइडी अलिक यति बेला कोमामा छ, आउँछ कि आउँदैन जहाँसम्म हाब्रे भनेअनुसार आउनु होला भनेको छ।
ए 5000लाई 1000लाई पनि मलाई फलो गरिदिनु भन्नु न।
सो गाइज
अनि
बिच्चा नबोल न यार, कस्तो कुरा काटे जस्तो गर्छौ। ल सबैले प्लिज
उसको त चम्किहाल्छ नि।
हाब्रेलाई माया गर्नु नै, हाब्रेको ओठमा फिदा हुने हाम्रो सम्प्राय भ्युवर्सले प्लिज फलो गर्नुहोस् ओके है गाइस, सबैले फलो गर्नुहोस् प्लिज भन्न चाहन्छु। 1000 ड्याङ किटाङ भर्खर पुगेको छ, 1000 परम गाइस केटा हो, एटलिस्ट 1000 नपुगेसम्म लाइभ मार्न मिल्दैन, 1000 चाहिँ परम गाइस।
के भयो उसको आइडी चाहिँ
ल
खै रुबिनले गर्दाखेरि जहिले नि आइडी जान्छ भने।
मैले गर्दा मैले तिमीलाई के गरेँ
पोक गर्छ क्या, पोक गर्छ। आफू चाहिँ कति सरिफ भएर बसिरहेको हुन्छ नि लाइफमा, आफूले बोल्दैन अरूलाई बोल्ने बाध्य बनाउँछ क्या।
हो कि है?
अँ हो, साँच्चै भनेको। अनि आफू चाहिँ अबै लजाएको जस्तो, अबै यसले के बोल्यो त्यस्तो गरेर गरिदिन्छ।
तर हाब्रे मान्छे
बोल्न चाहिँ बाध्य बनाइरहेको छ, अब नबोली हुँदै हुँदैन, यो लाइफ नै नचल्ने जस्तो भइसकेको हुन्छ नि त। बोल्न चाहिँ यति बाध्य बनाइदिनुहुन्छ नि तपाईँ, मैले देखाएको छु नि तपाईँको लाइभमा, लाइभमा आएको छु नि म।
च्याउले
होइन यस्तो हुन्छ अरे के अरे टिकटकमा के अरे, आजभोलि नि रुबिन अब ठुलो ठुलो मान्छे भइसक्यो क्या, अब यसो सोझो त बन्नु परिहाल्यो नि।
ओ
हिरो एक्टर आजभोलि त मोडल।
यत्र ठुलो मान्छे है, के ठुलो छ र?
ढुक्कुर यत्तिकै भनेको।
टुप 5 फुट 5 इन्च मेरो हाइट छ यार।
कति सानो थियो अझै,
कति छ अरे?
सिस सानो भएन र भने।
कति छ अरे?
तेरो कौन से प्लेनमा ठोकिने जस्तो हाइट छ र?
कति छ अरे?
गाइस प्लिज फलो गर्नुहोस्, ओठलाई फलो गर्नुहोस् है।
रोबिनजी कति छ अरे तपाईँको हाइट?
5 5 हो किन र?
ए 5'5" त अलिक बढी होला, अग्लै देख्छु त हौ म।
अनि के कुरा गर्दैन त्यस्तो?
हो साँच्चै अग्लै देख्छु तपाईँलाई म।
तपाईँ कति हुनुहुन्छ?
म 5'4" छु।
अलि पछि जानुहोस् त, हेरौँ, हेर्न मिल्दैन र?
साँच्चै 5'4" छु क्या म। हाब्रे जस्तै हो, अलि उठ्यो भनेदेखि म उठ्नै सक्दिनँ,
उठ्यो भने उठ्न सक्दैन मतलब?
उठ्नै सक्दिनँ अब।
नै के what the means उठ्यो भने उठ्न सक्दैन? गाइज प्लिज हामीलाई फलो गर्नुहोस्। मेरो पहिलो भिडियोमा सबैले कप्लिङ हान्नुहुन्छ गाइज प्लिज। मैले म्युजिक भिडियोको सुटिङको सानो क्लिप हालेको छु।
गर्मी कति छ यहाँ हेर्नु न, गर्मी यस्तो बढिरहेको छ विराटनगरतिर, कुरै नगर्नु।
अब मैले के गर्नु त गर्मी के हामी एसी बनाऊँ यार।
होइन भने उठ्न सकिँदैन, त्यस्तो गर्मी छ क्या।
अब कसलाई विराटनगरमा बस्न भनेको र? धरानतिर बस्नु नि हौ।
धरानमा पनि लु त्यस्तो हुँदैन, धरानमा पनि गर्मी नै हुन्छ।
ए हर्का ढुङ्गा पकाउनु जान कम बाटी छ गाइस ट्रिपल प्लिज
साँच्चै भनेको क्या, हर्क साम्पाङले लास्ट ढुङ्गा बोकाउँथ्यो तर प्रधानमन्त्री भएको भएदेखि चाहिँ यसरी कहाँ हामीलाई बसेर खाना दिन्थ्यो, बसेर खाना दिन्थ्यो र।
होइन।
के उठेर कसले खान्छ र?
बसेर कमाउने फेरि।
उठेर कसले खान्छ र यहाँ? सबैले बसेर खाने हो, उठेर कसले खान्छ र?
प्रधानमन्त्रीले त उठेर मुत्छ भनेर भन्ने होइन एकचोटि।
उठेर मुत्छ?
होइन, हर्कको पाला आयो भने त्यस्तो हुन्छ, हर्क साम्पाङको।
के बोले?
मैले बोला हो, त्यस्तो भनेको थिएन,
के के बोल्छन् बोल्छ, जे पनि बोल्दै नि
त्यस्तो भनेको थियो त नि, बसेर दुर्गा प्रसाईले भन्ने होइन मलाई।
त। उठेर त हाब्रेले पनि मुत्छ, मैले के भने? नै
थाहा छ सिस्टर, हामी म नि उठेर मुत्छु भन्नुभएको छ नि उहाँलाई। अब एक दिन भेट्छु होइन, अनि एउटा यस्तो कन्टेन्ट बनाउँछु कि सुन्नु, यस्तो कन्टेन्ट बनाउँछु सिस्टर होइन, ऊ पनि मुत्ने उठेर, म पनि उठेर मुत्ने।
हाब्रेले त मुत्छ पनि, हाब्रेले त मुत्छ पनि, साँच्चै भनेको हाब्रेले मुत्छ पनि।
पागल। टी सी सी
हाब्रेको कुनै ग्यारेन्टी छैन, मुतिदिन्छ उठेर।
थाहा छ मेरो एकजना साथीले त पुरा छामदिरा भने कि के रहेछ मेरो भनेर।
टी हट।
अनि
लगाए सबैलाई उठेर फोन गर्नु।
त्यस्तो कन्टेन्ट बनाउनु पर्छ क्या, उठेर अब दुईजना सँगै मुत्ने क्या भेट्यो भने क्या, अनि त्यस्तै कन्टेन्ट बनाउनु।
के रे तेरी भैँस की चुप
मैले छोरी मान्छेलाई पनि होइन, मैले छोरी मान्छेलाई पनि कतिलाई देखेको छु उठेर मुतेको देखेको छु त।
हट बौलाहरू छी
हो साँच्चै कसम, मैले कति छोरी मान्छेलाई देखेको छु उठेर मुतिदिन्छ अरे, यसरी उठाइवरिकन मुतिरहेको हुन्छ उठेर।
उठा छी ठक पागल फ्यामिली सो यार।
कसम कसम देखेको छु, कस्तो पत्याउँदैन राम्रो भन्दाखेरि त।
यति मुले मुते म त हरा यार। के बोल्छन् यार,
होइन कि त्यो खुट्टा भरि लाग्छ भनेर मात्रै हो न त, सजिलो त त्यस्तै हो नि है।
कसले कसको टाढा पुग्छ अरूलाई। ए यार पागलहरू छी बौला, कसको टाढा पुग्छ भनेर हो अरे छी, लाज मात्र नगर यार।
होइन हो कि खुट्टा।
ल एल्जिनाजी तपाईँ ल।
ल हुन्छ, हस् ल, धन्यवाद जोइन हुन पाएँ।